नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 साल श्रावण महिनाको यानि कि साउन महिनाको विशेष मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको एउटा यस्तो महान दार्शनिक, एउटा यस्तो सक्रिय एउटा कलात्मक राशि, चर अन्तर्गतमा पर्ने जल तत्त्व राशि, काल पुरुषको चौथो राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, यति धेरै जानकारी बताउनेछु आजको भिडियोमा। यो तपाईँको लागि अत्यन्तै सुन्ने लायक, सुन्नै पर्ने भिडियो छ, किनकि यो भिडियो सुन्नु भएन भने तपाईँको जीवनमा धेरै नै परिवर्तन आउन सक्छ र यो सुन्नुभयो भने त्यसलाई तपाईँले धेरै नै सकारात्मक र सार्थक बनाउन सक्नुहुनेछ। किनकि भविष्यमा गएर पछि पछुताउनुभन्दा 10 मिनटको भिडियो सुनेर तपाईँको केही बिग्रँदैन, तपाईँले फ्रीमा सुन्न पाउनु भएको छ। अवश्य पनि पुरा सुन्नुहोला। र आजको बसाइमा पहिलो कुरा त यो तपाईँको राशि कुण्डली, राशि लग्नबाट आकाश मण्डलमा यानि कि सौर मण्डलमा तपाईँलाई ग्रह गोचरहरूले के कस्ता सङ्केत दिन खोजिरहेका छन्, कुन ग्रहको तपाईँले सपोर्ट पाउनु भएको छ, कुन कुन ग्रहको सपोर्ट पाउनु भएको छैन, यो सम्पूर्ण लेखाजोखा यहाँ नौवटै ग्रहको मध्येमा म तपाईँलाई यहाँ चन्द्रमाको छोडेको छु, किनकि राशि कुण्डलीमा यो मासिक कुण्डलीमा चन्द्रमाको रोल त्यति खासै हुँदैन गोचर कुण्डलीमा, किनकि त्यो दैनिक र साप्ताहिकलाई लिइन्छ चन्द्रमा भने यो मासिकको लागि यहाँ मैले नपर्ने ग्रहको मैले नोटिस गरिसकेको छु। र एक एक ग्रहको तपाईँलाई मैले डिटेल सहित बताउने छु विस्तारमा, पुरा सुन्नुभयो भने सबै कुरा बुझ्नुहुनेछ। 2 मिनटमा तपाईँ भाग्नुहुन्छ, 3 मिनटमा, 5 मिनटमा या सर्काइ सर्काइ हेर्नुहुन्छ भने केही कुरा बुझ्नुहुने छैन। दिलसित, श्रद्धासित, भक्तिसित, आरामसित सुन्नुभयो भने सबै कुरा बुझ्न सफल बन्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब विशेष कुरा म के भन्न चाहेँ भन्दा यो सबै कुरा बताउनुभन्दा पहिले एउटा सानो निवेदन छ। यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा समयमा मेरा नयाँ नयाँ अन्य जानकारीमूलक भिडियोहरू पनि तपाईँको फोनमा नोटिफिकेसन जान सकोस्, तपाईँलाई थाहा हुन सकोस् मैले भिडियो राखेको, अथवा मेरो च्यानललाई पछ्याइ गर्नुहोला, पछ्याउँदै रहनुहोला। र भिडियो अन्तिमसम्म सुनिसकेपछि हजुरलाई के कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरिकन म विशेष रूपमा तपाईँलाई बताउन गइरहेको छु। पहिलो कुरा तपाईँ कर्कट राशि, कर्कट भन्ने बित्तिकै एउटा चर राशि अन्तर्गतमा पर्छ। चर भनेको छिटो छरितो, उतावलापन, अत्यन्तै निडर, अत्यन्तै चुलबुलेपन मानिन्छ, परिवर्तनशील मानिन्छ र साथसाथमा अत्यन्तै झौकी राशि पनि मानिन्छ। र कुनै पनि रिस्क लिनु पर्ने तपाईँ एकदम तयार भएर अगाडि सरेर अगाडि गर्नुहुनेछ, फुर्तिलो राशि मानिन्छ। र जल तत्त्व अन्तर्गतमा भएको हुँदाले जलीय राशि, जलको गुण कुनै प्रकारले चञ्चलता नै हुने हुन्छ, स्थिर भएर बस्न सक्दैन। जल बहेको बगे बहेको बहे तपाईँ एकै ठाउँ बसिरहनु भयो भने तपाईँलाई घुटन महसुस हुन सक्छ। त्यही भएर जीवनमा तपाईँले जहाँ पनि चल्ता फिर्ता, भाग्दा फिर्ता या हिँडिरहने, घुमिरहने, मार्केटिङ, कुनै न कुनै फेसन डिजाइन नयाँ नयाँ दिमागमा केही न केही नयाँ आइरहने खालका यस्ता परिवर्तनकारी फेसनसित सम्बन्धित, डिजाइनसित सम्बन्धित या यात्रासित सम्बन्धित त्यस्ता खालका नयाँ नयाँ सिनहरूको, कुनै कम्प्युटर सफ्टवेयर त्यस्ता नयाँ नयाँ सिनहरू दिमागमा आइरहने खालका यस्ता नयाँ नयाँ चिजहरूसित तपाईँको लिङ्क जोडिरह्यो, नयाँ नयाँ परिचय, नयाँ नयाँ ठाउँको यात्रा, नयाँ नयाँ अनुभव तपाईँलाई चाहिरहन्छ। एकै ठाउँ बसिरहँदा तपाईँलाई धेरै नै बोर लाग्न सक्छ। स्थिर भएर साधु भएर बस्न तपाईँलाई बहुत गाह्रो खालको राशि हो यो। हुन त यही राशिका मान्छेहरू, यही लग्नको मान्छेहरू पनि महान दार्शनिकहरू बनेका हुन्छन्, तर यसमा तपाईँको जन्मकुण्डलीको आधार हेर्नुपर्ने हुन्छ। तर अहिलेको स्थिति हेर्दाखेरि भने यति बेला गोचरीय प्रभाव हेर्दाखेरि सूर्यदेव तपाईँको लग्न स्थानमा सूर्यदेव र बृहस्पतिको यहाँ युति भएको छ। बृहस्पति देवता यहाँ लग्नमा नै उच्च हुँदा रामचन्द्र भगवानको कुण्डलीमा पनि कर्क लग्न थियो र कर्क लग्नमा बृहस्पति उच्च हुनुभएको थियो। अत्यन्तै राम्रो एउटा शरीर तपाईँको लग्न भनेको तपाईँको रूप रङ्ग शरीर शिरमा आएर जब गुरु जगतका गुरु बृहस्पति देव, देवताका देवलोकका पनि गुरु बृहस्पति देव यहाँ आएर उच्च भएर बस्छन् भने तपाईँलाई सैटौँको मालिक भएर यहाँ आएर बस्नु, भाग्यको मालिक यहाँ आएर बस्नु, लग्नेशको मित्र हुनु, षष्ठेश हुँदा हुँदै पनि भाग्येश भएर यहाँ आउँदाखेरि अत्यन्तै पावरफुल राजयोग बनेको छ। 10,000 भन्दा पनि तपाईँको 1 लाख दोष नाश हुनेछन्। हंस नामक पञ्च महापुरुष नामको राजको निर्माण भइरहेको छ भने अब सूर्यदेव पनि धनभावको समय भएर धनेश र भाग्येशको युति लग्नमा आउनु अत्यन्तै महाधनवान, महाभाग्यवान, महाप्रतापवान, महासुखवान बनेको छ। अत्यन्तै तपाईँलाई शत्रु नाश हुनेछन्, ऋण नाश हुनेछ र बैरीहरू नाश हुनेछन्। ऋण रोग, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी कुनै पनि झमेलाहरू छन् भने यस्ता समस्याहरूबाट तपाईँ मुक्त हुन पाउने राम्रो अवसर स्वर्णिम समय आएको छ भने अर्कोतिर अब भाग्येश भएर यहाँ आउनु पनि र साथसाथमा बृहस्पति देवको भाग्येश भएर यहाँ आउनु भाग्यको उदय हुनेछ, धर्मको साथ सपोर्ट मिल्नेछ, धर्मतिर मनप्रति, धर्मप्रति मन रुचि, अगाध प्रेम धर्मप्रति हुनेछ, आस्थावान तपाईँ बन्नुहुनेछ भने संस्कार संस्कृति आफ्नो कला संस्कृतिलाई बचाएर राख्ने खालका आफन्त माता मान्यजनहरू, आदरणीय पूजनीयहरू, गुरुजनहरू, माता पिता सबैलाई तपाईँले मान्न सक्ने यो यहाँ बनेको छ भने अर्कोतिर बृहस्पतिदेव यहाँ बसेर यसरी ठाडो पाइन सक्ने एउटा गम्भीर गौरवशाली तपाईँको जीवन, मनमा खुसी, मुस्कान, हर्ष, उन्माद हुनसक्छ। उन्मादको लागि अलिकति कन्ट्रोल गर्नु होला, किनकि सूर्यदेव पनि साथमा भएको हुँदाखेरि म त राजा हुँ भन्ने खालको भाव आउँछ, किनकि सूर्यदेव जगतका आत्मा ग्रहका राजा हुन्। त्यही भएर राजा ग्रह यहाँ आउँदै गर्दा अलिकति बाणीमा कटुता आउन सक्छ। आफन्त नानाता कुटुम्बको अगाडि तपाईँ अलिकति अलिक बढी घमण्डी जस्तो, अलिकति साइको जस्तो या अलि आडम्बरी जस्तो पाराको हुन सक्नुहुन्छ। हुन त आफ्नो स्वाभिमान तपाईँसित रहन्छ, गल्ती गर्नुहुन्न। स्वाभिमान र अहङ्कारमा बहुतै फरक छ, तर तपाईँको स्वाभिमानलाई कसैसँग झुक्दै नझुक्ने, कसैसँग डग्दै नडग्ने, त्यस्तो एउटा अटल आत्मविश्वासको योगलाई कतिपयले तपाईँलाई नकारात्मक सोच्न सक्छन्, अहङ्कारी र आडम्बरी सोच्न सक्छन्। यो कुरामा तपाईँले विचार अवश्य पनि गर्नुहोला र त्यस्ता आरोप लाग्ने खालका विवादित कार्यहरू कहिले पनि केही नगर्नुहोला यो महिनामा। र सूर्यदेवको र बृहस्पतिको सिधा अब यहाँ दृष्टि तपाईँलाई सूर्यदेवको त सातौँ दृष्टि हुन्छ सप्तममा, तर यहाँ बृहस्पतिको पञ्चम, सप्तम र नवम दृष्टि हुन्छ भने साथमा बसेको ग्रह पनि यहाँ मिक्स ग्रह मिश्रित दृष्टि हुन्छ, किनकि सँगै बसिसकेपछि आज तपाईँ दुईवटा कोठामा बस्नुभएको छ र एकजना घुम्ने काम परेर जाऊँ भने आज जाऊँ न त कतै घुम्न जाऊँ भने सँगै हिँड्न सक्नुहुन्छ। कहिलेकाहीँ केही सूत्रमा नगई नहुने काम परेको खण्डमा कसैलाई जानुपर्ने कसैलाई बस्नुपर्ने हुन्छ, त्यस्तो सिधै उदाहरण त मिल्दैन, तर पनि केही सङ्केत सँगै बसिसकेपछि केही न केही समस्या त अवश्य पनि हुनेछ। त्यस कारणले गर्दा बृहस्पति र यिनको संयुक्त दृष्टि तपाईँलाई हेर्दाखेरि पञ्चम स्थानमा, सप्तम स्थानमा र भाग्यमा दृष्टि पर्नु यो सानोतिनो कुरा होइन। पञ्चममा अत्यन्तै मित्र दृष्टि परेको छ, यहाँबाट विद्या, बुद्धि, सन्तान, नोकरी हेरिन्छ, सेयर मार्केट हेरिन्छ, प्रेम क्षेत्र हेरिन्छ भने तपाईँको पेट पनि यो कालपुरुषको पेट स्थान हो पञ्चम भनेको। अब सूर्यदेव लग्नमा आउँदै गर्दा केही सामान्य रूपमा तपाईँलाई टाउको दुख्ने समस्या, पेटको हल्का समस्या र अलिकति रङ पातलो हुने, रङ झर्ने या रङमा केही न केही दुईमुखी हुने, अलिकति कपाल रुखो हुने, झर्ने त्यस्तो समस्या र कहिलेकाहीँ अलिकति चिडचिडे खालको स्वभाव, थोरै रिसमा कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। तर पनि पञ्चममा दृष्टि लाउनु भनेको यहाँ पुत्र लाभको योग बनेको छ। विद्यामा तपाईँलाई कुनै पनि प्रकारको विद्या होस्, IT centre होस्, सफ्टवेयर सेन्टर होस् या कुनै पनि विदेशी भाषा होस्, लोकसेवा होस् या कुनै पनि टेक्निकल ट्रेनिङ, कानुनी, धार्मिक कुनै पनि क्षेत्रमा कुनै पनि प्रकारका नैतिकवान यस्ता तपाईँलाई कुनै पनि म्याथमेटिक्स, साइन्स हर प्रकारका क्षेत्रमा तपाईँलाई सबै प्रकारका विद्याहरूमा तपाईँलाई लाभ मिल्नेवाला योग बनेको छ। बुद्धिमा विवेकमा जागृत हुनेछ र पढाइमा पनि जाँगर लाग्नेछ र साथसाथमा अलिकति यहाँ सेयर मार्केटको पनि तपाईँलाई प्रसङ्ग जोडिन सक्छ, किनकि भाग्येशको दृष्टि यहाँ पर्नु यो अत्यन्तै राम्रो मानिएको छ। धनेश पनि भएर आएका छन्, साथसाथमा तपाईँलाई मङ्गलको पनि दृष्टि परेको छ। धेरैतिरबाट यहाँ दृष्टि परेको हुँदाखेरि आकस्मिक धनलाभको योगहरू या कुनै भाग्य चिट्टा, लटरी केही न केही पर्न सक्ने सम्भावना बनेको छ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँलाई लटरी पर्न सक्ने चान्स यति बेला पूर्ण रूपमा बनेको छ र त्यो लटरी पार्ने ग्रह चाहिँ भाग्येश बृहस्पति भएको कारणले गर्दाखेरि र मङ्गल पनि यहाँ भएको हुँदाखेरि मङ्गल पनि कर्क लग्नमा अत्यन्तै पावरफुल हुन्छ, शक्तिशाली छन्। त्यस कारणले गर्दा मङ्गलको अङ्क भनेको तपाईँको लागि 9, 18, 27 अङ्कले लिन सक्नुहुन्छ भने बृहस्पतिको अङ्क भनेको 3, 12, 21, 30 यति अङ्क तपाईँले 30, 12, 21, 30 र 9, 18, 27 यति अङ्क भनेको तपाईँको लागि विशेष विशेष लाभ हुन्छ। यदि बुझ्नु भएन भने अझै धेरै तपाईँलाई नम्बर चाहियो भने अथवा 100 नम्बरसम्मको तपाईँलाई चाहियो डिटेल भने वाट्सएपमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यहाँबाट आएर तपाईँले वास्तवमा तपाईँको लक्की नम्बर भनेको वास्तवमा तपाईँको जन्मकुण्डली चिनाटी पनि हेरेपछि मात्र पूर्ण रूपमा थाहा हुन्छ। तपाईँलाई म नम्बरहरू त्यहाँबाट म दिउँला तपाईँलाई खुलस्त रूपमा बनाएर डिटेलमा। बाँकी अब यहाँ केही प्रेमिल क्षेत्रका पनि कुराहरू पनि छन्। यहाँ प्रेममा तपाईँलाई सफलता मिल्न सक्छ, कतै नयाँ प्रेम प्रस्ताव आउन सक्छ या कुनै न कुनै प्रकारको भविष्यको लागि आजका प्रेमहरू भविष्यको लागि गएर तपाईँलाई मङ्सिरतिर गएर या अन्य कुनै लगनका महिनाहरूमा गएर विवाहमा परिणत हुन सक्ने खालको दीर्घ सफल एउटा प्रेम तपाईँलाई बन्न सक्छ भने अब यहाँ केही वैवाहिक जीवनको पनि यहाँ पाटो बनेको छ। सेयर मार्केटमा पनि तपाईँ यो महिनामा केही सावधानी त रहनु पर्ने हुन्छ, तर तपाईँ सेयर मार्केटमा यदि खेल्नु भएको छ भने सेयर मार्केट, IPO या कुनै पनि युट्युबर हुनुहुन्छ भने यस्ता सोसियल मिडिया, आध्यात्मिक या बाहिरी कमाइ हुने तरिका, दुई नम्बरका आध्यात्मिक यस्ता गुप्त मार्गबाट आउने धनहरूको पनि तपाईँ यहाँ लाभ हुनेछ। केही धनको बचत पनि तपाईँ गर्न सक्नुहुनेछ। यो महिनामा केही न केही तपाईँको खातामा ब्याङ्कको ब्यालेन्समा वृद्धि हुनेछ। र अर्कोतिर अब यहाँ सिधा सप्तम स्थानमा दृष्टि लाउनु, बृहस्पतिको दृष्टि निचो त छ, तर पनि कहीँ न कहीँ अब यहाँ तपाईँलाई सूर्यको पनि दृष्टि पर्नु, निचो भए तापनि सूर्यको दृष्टि भए तापनि वैवाहिक जीवनमा सुख मिल्नेछ, पारिवारिक सुख मिल्नेछ भने पार्टनर क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ, किनकि दुइटै ग्रह यहाँ योगकारक बनेका छन्। योगकारक ग्रहको दृष्टि जहाँ जहाँ जान्छन्, जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, त्यहाँ त्यहाँ शुभ नै फल मिल्ने हुँदाखेरि तपाईँलाई वैवाहिक जीवनको लागि त्यति बेला टेन्सन लिनुपर्ने अवस्था देखिएको छैन। र कतै न कतै कुनै न कुनै माध्यमबाट पार्टनर क्षेत्रमा या बिजनेस व्यवसाय, घरेलु उद्योग, लघु धन्दा, घरेलु तपाईँले साना साना व्यवसायहरू आफ्नो स्वतन्त्र मालिक बनेर गर्न खोज्दै हुनुहुन्छ, आफ्नो स्वयं इम्प्लोय हुनुहुन्छ भने अवश्य पनि यहाँ तपाईँलाई राम्रो खालको यहाँ योग बन्न गइरहेको छ। र अब भाग्यस्थानमा दृष्टि पर्नु, भाग्य धर्म एव हतो हन्ति धर्म रक्षति रक्षित भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम। भाग्य भनेको यस्तो हो, तपाईँ यो धर्म र भाग्य यहाँ साथमा जोडिएको छ र यसको अपोजिटमा सिधा कर्म छ। तपाईँले कर्म कस्तो गर्नुहुन्छ, तपाईँले गरेको कर्म अनुसारले तपाईँको भाग्य निर्माण हुन्छ र त्यो भाग्यको परिणाम के हुनेवाला छ त्यो तपाईँको धर्मले निश्चित गर्नेछ। त्यही भएर सबैभन्दा पहिला तपाईँले धर्मलाई महत्त्व दिएर धर्मको मान सम्मान राखेर अगाडि बढ्नुभयो भने त्यो धर्मको जहाँ धर्म छ, जहाँ सत्य छ, जहाँ न्याय छ, जहाँ निसाफ छ, त्यहीँ नै तपाईँको कर्म सफल बन्नेछ र त्यही कर्मबाट तपाईँको भाग्य उदय हुनेछ। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे भाग्यको जब उदय हुन्छ भने त्यहाँ न विद्या न कला न पौरुषता न कुनै हिकुमत न सास न आफन्त कुनै पनि केही पनि आवश्यकता पर्दैन। माथिबाट जब तपाईँलाई आउन थाल्छ भने छप्पर फाडेर आउन थाल्छ, कसैले रोकेर काटेर काटिँदैन, रोकेर रोकिँदैन, कसैले चोरेर चोरिँदैन। त्यस्तो खालको अटल लाभ तपाईँले यहाँ पाउन सक्ने सम्भावना एउटा भाग्य प्रबलताको योग यहाँ बन्न छ भने अब त्यस्तै गरेर शुक्रदेव र केतुदेवको कुरा गरौँ अनि राहुदेवको कुरा गरौँ। राहु र शुक्रदेवको प्रभाव, राहुको र केतुको प्रभावमा शुक्र आउनु, राहुदेखि केतुको बिचमा सबै ग्रह बस्नु, चाहे त बस्नु चाहे त बस्नु, कुनै पनि माध्यमबाट राहु र केतुको बिचमा ग्रह सबै पर्छन् भने यसलाई काल सर्पदोष भनिएको छ। लामो समयदेखि यति बेला काल सर्पदोषले घेरिरहेको छ। हरेक राशिलाई कहीँ न कहीँ कहीँ न कहीँ स्थानको माध्यमबाट काल सर्पको प्रभाव पनि परिरहेको छ। यसको कारणले गर्दाखेरि अचानक दुर्घटना, यात्रा, चोटपटक, विघ्न, बाधा, अडचन, चुनौती को सामना तपाईँले डटेर गर्नुपर्ने हुन्छ, धैर्य धारण गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा गुप्ताङ्ग बिमारी, दीर्घ रोगहरू, पत्ता लगाउन नसक्ने बिमारी, या एकपटक आज खर्च गर्नुभयो, दुई चार दिन अस्पताल धाउनुभयो, केही विषय भयो, फेरि आयो घर बस्नुभयो, फेरि दुई चार दिनपछि हप्ता 10 महिना दिनपछि फेरि अर्को बिमारी सुरु भयो या त्यही बिमारी फेरि दोहोरियो। कुनै न कुनै माध्यमबाट तपाईँलाई दीर्घ रोग जस्तो खालको या केही न केही आन्तरिक समस्या, चिन्ता, भित्रभित्र पीडा, त्यस्तो खालको एउटा गोप्य रहस्यमय केही त्यस्तो रहस्यमय कुराहरूले तपाईँलाई सताइरहन्छ, भित्रभित्र पिरलो पारिरहनेछ। फेरि पनि शुक्रदेव धनभावमा बस्नु, अब शुक्रदेव यहाँ चतुर्थ स्थानको स्वामी र एकादशको स्वामी भएर यहाँ जानु, एक प्रकारले सुखी केन्द्रको मालिक र लाभ स्थानको मालिक धनमा जानु त अत्यन्तै धनवान योग बन्छ। यो महिनामा केही न केही ब्यालेन्स तपाईँको वृद्धि त हुनेछ, तर अलिकति विवादित रहन सक्छ या केही न केही त्यो धनले सुख नदिन सक्छ। कतै न कतै अहङ्कार, विवाद या केही न केही चिन्ता या अचानक धन खर्च जसरी आयो त्यस्तै उड्न सक्ने, अर्को धनको बचत नहुने पनि सङ्केत के रहेको छ। किनकि राहुको दृष्टि, केतुको उपस्थिति, राहु र केतु यहाँ धनभावमा बसेर धनको बचत हुन दिँदैनन्, बाणीमा समस्या आउन सक्छ, आफन्तजनसँग के मनमुटाव वैरभाव बढ्न सक्छ र अलिकति खानपानमा पनि तपाईँको रुचि या त तामसी भोजनतिर तपाईँको मन जान सक्छ या खानेकुरामा अलिकति भनेको टाइममा तपाईँले खोजेको सोचेको रोजेको त्यस्तो शुद्ध सात्विक पवित्र खाना नमिल्न सक्छ। कुनै न कुनै प्रकारको अलिकति अरुचिपूर्ण खानाहरू पनि बन्न सक्ने योग बन्छ र अमिलो खट्टा पिठा तपाईँ यति बेला अत्यन्तै मन पर्न सक्छ। तितो या तामसी यता टर्रा यस्ता चिजहरू तपाईँ अचम्म अचम्म हर कसैलाई मन नपर्ने खालका स्वादहरू तपाईँलाई मन पर्न सक्छ र जस्तो पाराले दिएको जस्तो पाराले पकाएको खाना तपाईँ यति बेला यो महिनामा अलि मन नपर्न सक्छ। अत्यन्तै चोपिलो राजसी खाना तपाईँलाई मनपर्ने खालको अवस्था यो बेलामा बन्न सक्छ। चुलबुली चुलबुली खालको बनाइदिन सक्छ। र कतिपय अवस्थामा व्यभिचार योग पनि बनेको हुँदा यदि विवाहित हुनुहुन्छ अथवा विवाहको लागि योग्य हुनुहुन्छ, युवा युवती हुनुहुन्छ भने अवश्य पनि विपरीत लिङ्गी र अनैतिक सम्बन्धबाट, विषय भोग विलासिताबाट अवश्य पनि बचेर रहनुहोला। यो अत्यन्तै फसाइदिने या फसिने कुनै न कुनै प्रकारको आरोपहरू झन्झटहरू लाग्न सक्ने पनि योग यहाँ बनेको छ। महिला हुनुहुन्छ भने पुरुष वर्गबाट, पुरुष हुनुहुन्छ भने महिला वर्गबाट यहाँ तपाईँलाई सावधान रहनुपर्ने अवश्य पनि रहेको छ। कतिपय अवस्थामा आफन्तबाट नै, आत्मीयताबाट नै या महिला समुदायबाट नै पनि तपाईँलाई यहाँ घातक अवस्था हुन सक्ने सम्भावना छ। यो कुरामा तपाईँको सावधान अवश्य पनि रहनुहोला। अब कुरा गरौँ शनिदेवको। शनि महाराज जगतका नियन्ता, जगतका पालक, जगतका कर्मका फलदाता। पालक त विष्णु भगवान हुनुहुन्छ, तर शिवांश शनि पनि भगवान शिवको अंश हो। 19औं अवतारमध्ये पनि एउटा अवतारमा आउँछ र शनिदेव सूर्यका पुत्र, काश्यप गोत्रका सूर्यपुत्र भएको कारणले गर्दा अथाह शक्ति, साहस, पराक्रम, शौर्य, दैविक बल सबै कुरा छ भने शिवांश भएको कारणले गर्दा तिनै लोकलाई चक्रवात दृष्टि दिन सक्ने कर्मको फलदाता भन्ने बित्तिकै सानोतिनो कुरो जगतको न्यायाधीश हो, न्यायकर्ता हो। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल शनिद्वारा प्राप्त हुने हो। अब भाग्यमा आएर बस्ने बित्तिकै शनिले के भनिन्छ भन्दा स्थान वृद्धि करो शनि, स्थान हानि करो जीव, स्थान वृद्धि करो शनि गरे। जहाँ बृहस्पतिको वास हुन्छ, जहाँ बृहस्पतिको उपस्थिति हुन्छ त्यहाँ स्थान नाश हुन्छ भने, दृष्टि अमृतमय हुन्छ भने शनि जहाँ बस्छ त्यो स्थानलाई वृद्धि गर्छ, जहाँ जहाँ हेर्छ त्यहाँ त्यहाँ नोक्सान गर्छ भन्ने एउटा ज्योतिषको लोजिक पनि छ, सिद्धान्त पनि छ। अब यो आधारमा र अष्टमेश पनि भएको कारणले गर्दा सप्तमेश पनि हुनु र लग्नेशको अलिकति शत्रु हुँदा त्यति खासै यो कारक यहाँ शनिदेव रहेको छैनन् यति बेला।
तपाईँलाई धर्ममा यहाँ अलिकति विवाद हुन सक्छ। धर्मप्रति रुचि बृहस्पतिको माध्यमबाट बनाउँदा बनाउँदै पनि कतिपय अवस्थामा बेला बेलामा तपाईँको मन भ्रमित हुन सक्छ या धर्म विद्वान तपाईँ एउटा विद्वता हुँदा हुँदै पनि त्यसको सही तरिकाले पालन नहुन सक्छ या सही तरिकाले नबुझ्न सक्नुहुन्छ या बुझ्दा बुझ्दै पनि बुझ जस्तो, लात पचा जस्तो, नमाने जस्तो, नबुझे जस्तो हुन सक्ने सम्भावना रहन्छ। कतिपय अवस्थामा तपाईँले कुनै बेला अत्यन्तै कठोर तरिकाले तपाईँले अत्यन्तै कट्टर बनाएर धार्मिक बन्नुहुन्छ र केही समयपछि फेरि ओहो मैले यत्रो गरेँ, यो गरेँ, तर के भयो, मलाई के मिल्यो, के बेकार रहेछ, झुट्टा रहेछ भनेर अलिकति मनमा अलिकति हीन भावना या वैराग्य भावना या अलिकति आस्थामा कोही कमी, भ्रमको स्थिति आउन सक्ने पनि सङ्केत यहाँ रहन सक्छ। सालीहरूबाट, सालाहरूबाट तपाईँलाई सुख मिल्नेछ, पिताको साथ सपोर्ट मिल्नेछ। अवश्य पनि धर्ममा पनि अलिकति क्रान्तिकारी खालको विचार र आधुनिक खालको नभएर अलिकति सन्त पाराको तपाईँलाई कुनै पौराणिक र अलिकति लोकाचार्य धर्म नभएर तपाईँको अलिकति सैद्धान्तिक धर्मलाई र मानवीय धर्मलाई तपाईँले मान्न सक्नुहुन्छ। कर्मलाई पनि तपाईँले महत्त्व उत्तिकै दिनुहुनेछ। धर्मको भरोसामा, भाग्यको भरोसामा बस्नु हुने छैन। एउटा एक प्रकारको मानवीय धर्म पनि हो, अत्यन्त राम्रो कुरा पनि छ। यो कर्म युग हो, कर्म गर्नै पर्छ, बिना कर्म के हुँदैन। अलिकति खुट्टामा कतै घुँडामा दुख्न सक्छ, कहीँ न कहीँ तपाईँको स्वास्थ्यमा हल्का शरीर दुखे जस्तो, बाँधी जस्तो, अलिकति कतै न कतै आलस्य र सताए जस्तो पनि हुन सक्ने सङ्केत यहाँ रहेको छ भने शनिको दृष्टि अब एकादश स्थानमा, पराक्रम स्थानमा र छैटौँ स्थानमा पर्ने भएको कारणले गर्दाखेरि अब लाभ स्थानमा दृष्टि दिनु त एक प्रकारको राम्रो यो बिजनेस व्यापारको लागि फाइदा हुन्छ। तपाईँलाई दक्षिण दिशाबाट यो महिनामा लाभ हुनेछ र अलिकति टेक्निकल क्षेत्रबाट, प्राविधिक क्षेत्रबाट कुनै पनि मेटेरियल, हार्डवेयर, फर्निचर, इन्जिनियरिङ, यस्ता मेकानिकल या कुनै पनि मजदुरी कर्म या कुनै पनि फर्महरू खोलेर कुनै न कुनै माध्यमबाट तपाईँलाई विशेष लाभ यति बेला हुने सङ्केत देखिएको छ भने इच्छा पूर्ति, आकाङ्क्षा पूर्ति पनि हुनेछ भने अब पराक्रम स्थानमा शनिको सिधा दृष्टि यहाँ पर्दै गर्दाखेरि केही न केही मात्रामा दाजुभाइ बन्धु बान्धवमा थोरै समस्या, थोरै डिस्कस आउन सक्छ। अलिकति हिम्मत तपाईँले हार्न त हार्नुहुन्न, जोसिलो त हुनुहुन्छ, तर पनि कतिपय अवस्थामा जति हिम्मतिलो हुँदा हुँदै पनि जब धेरै चारैतिरबाट समस्या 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 समस्या, एउटा समस्या पार गर्ने बित्तिकै, एउटा समस्या समाधान हुने बित्तिकै अर्को समस्याको फेरि आगमन, फेरि अर्को आगमन, फेरि अर्को आगमन गरी गरी लगातार तपाईँलाई केही न केही केही न केही समस्याले पिछा गरिरहनेछ। कुनै न कुनै प्रकारको माध्यमबाट बन्धन जस्तो, एउटा जिम्मेदारी जस्तो, त्यो फुत्केर हिँड्न नपाउने, छोडेर हिँड्न नपाउने यस्तो खालको स्थिति, कसैको अतिरिक्त भार जिम्मेदारी पनि तपाईँले यति बेला वहन गर्नुपर्ने अवस्था पनि देखिएको छ। यो कुरामा पनि अलिकति सावधानी रहनुहोला, कसैसँग वाद विवाद नगर्नुहोला र यात्रा, मेहनत, सङ्घर्षसित नडराउनुहोला। आएको चुनौतीलाई सहर्ष स्वीकार गरेर त्यसलाई कसरी अगाडि बढ्ने हो, कसरी सम्हाल्ने हो, एउटा विकल्पको माध्यम लिएर अगाडि बढ्नुहोला। त्यहाँ आनाकानी गर्ने, मान सम्मान खोज्ने अथवा केही इगो जागृत गर्नुभयो भने तपाईँको झन् तपाईँ समस्यामा फसिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब शत्रु स्थानमा शनिको दृष्टि पर्नु शत्रुको दोहोरो हुनेछ, शत्रुको नाश हुनेछ, शत्रु अन्त नामक राज्यको निर्माण भइरहेको छ। कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला तपाईँलाई भित्रभित्रबाट कसैले ईर्ष्या द्वेष डाहा गरिरहेको छ भने अब हिजो तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरू पनि आज आएर नमस्कार गर्न सक्ने सम्भावना रहन्छ। कुनै न कुनै माध्यमबाट तपाईँसित नजिकिन खोज्न सक्छन् र माफी माग्न पनि सक्छन् कतिपयले भने केही न केही सुधारको अवस्था शत्रुमा पनि रहनेछ। भन्न खोजेको शत्रुबाट तपाईँलाई त्यति नोक्सान हुने छैन। अब कुरा गरौँ यहाँ मङ्गल देवताको। मङ्गल देवता तपाईँको 19 गतेसम्म मिथुनमा रहनेछन् भने, 19 गतेबाट मिथुनमा जानेछन् भने 18 गतेसम्म तपाईँको एकादशमा लाभ स्थानमा रहनेछन्। यो भनेको अत्यन्तै राम्रो फाइदाजनक तपाईँलाई रहनेछ, किनकि लाभ स्थानमा मङ्गलदेव हुनु अथवा कुनै पनि पापी ग्रह एकादशमा हुनु अत्यन्तै दुई नम्बरको तरिकाले या हिम्मत, पराक्रम, शौर्य पराक्रमले या विद्याको माध्यमले या कुनै न कुनै नसोचेको माध्यमबाट तपाईँलाई धनलाभको योग बन्न सक्छ। चाहे नोकरीको माध्यम होस्, चाहे बिजनेस व्यवसाय होस्, चाहे ठेक्कापट्टा होस्, चाहे कुनै पनि अनलाइन आफ्ना केही कामहरू हुन्, कुनै पनि प्रकारबाट तपाईँले अत्यन्तै महत्त्वपूर्ण आफ्ना केही इच्छा आकाङ्क्षाहरू तपाईँले पुरा गर्नुहुनेछ। एकभन्दा धेरै किसिमको माध्यमबाट धेरैतिरबाट तपाईँको आय आर्जनका स्रोतहरू एकभन्दा धेरै प्रकारका हुनेछन् र यति बेला तपाईँलाई राम्रै लाभ मिल्नेछ। आफूभन्दा माथिका दिदीहरूबाट, फुपूहरूबाट, दाईहरूबाट तपाईँलाई लाभ मिल्नेछ भने अलिकति तन्त्र मन्त्र विद्या बुद्धिबाट या केही रहस्यमय विद्याबाट, टेक्निकल विद्याबाट पनि तपाईँले राम्रो कमाउन सक्नु यहाँ योग बनिरहेको छ। अब मङ्गलको दृष्टि भनेको तपाईँको लागि 1 2 3 4 बाणीबामा पर्दैछ। बाणीमा अलिकति नियन्त्रण राख्नु होला, बाणीमा कटुता नल्याउनु होला। पञ्चम स्थानमा मङ्गलको दृष्टिले आफ्नै घरमा छ, पावरफुल बनाइदिनेछ। सन्तानको लाभ, बिजनेस व्यापार ठेक्कापट्टामा लाभ, विद्यामा टेक्निक विद्यामा राम्रो, अत्यन्त राम्रो सङ्केत देखेको छ। विद्यार्थीवर्गको लागि वाद विवादमा विजयी रहनुहुनेछ भने शत्रु अन्त नामक राज्य यहाँ शनिको तर्फबाट पनि बनेको थियो, अनि अब बुधको तर्फबाट पनि बनेको थियो, यहाँ मङ्गलको पनि बनिरहेको छ, केतुको पनि 1 2 3 4 5 केतुको पनि दृष्टि आइरहेको छ। हर तर्फबाट तपाईँलाई यहाँ शत्रु अन्त नामक राज्य बनिरहेको छ। ऋण रोग शत्रु मुद्दा मामिलाबाट भने यो महिनामा तपाईँलाई कुनै पनि प्रकार आत्तिनु पर्दैन। अब कुरा गरौँ बुध देवताको।
बुध देवता 12औँमा रहेका छन् भने तपाईँको बुध 21 गते पछाडि यहाँ छोडेर यता आउनेछन् भने मङ्गल देवता तपाईँको यहाँ वृक्ष छोडेर फेरि मिथुनमा आउने हुँदाखेरि द्वादश माङ्गलिक दोषको पनि निर्माण हुनेछ। केही आँखामा समस्या, केही देब्रे खुट्टामा समस्या, अङ्कल आन्टीहरूसँग वाद विवाद हुनसक्छ र खर्चिलो अवस्था रहन सक्छ, भागादौडी रहन सक्छ, कसै अचानक विदेश यात्राका योगहरू सफल हुन सक्छन्, इम्पोर्ट एक्सपोर्टको काममा तपाईँलाई फाइदा हुन सक्छ भने बुध लग्नमा आउँदै गर्दा अत्यन्तै पावरफुल राम्रो सफलताको योग तपाईँलाई बन्छ। विदेश यात्राको योगहरू यहाँबाट बुध बसेर पनि राम्रो हुन्छ भने वैवाहिक जीवनमा केही सुख शान्तिको अनुभूति तपाईँले अन्तिम अन्तिममा गएर पाउनुहुनेछ। तेस्रो हप्ता कटेपछि मात्र बल्ल यहाँ सूर्य बुध बृहस्पति, सूर्य बुधादित्य नामक राजयोग, बुध बृहस्पतिको योग, त्रिग्रही नामक राजयोग, यी सम्पूर्ण कुराको फल तपाईँले त्यति बेला पाउनुहुनेछ। जुन साउनको अन्तिम हप्तामा गएपछि अथवा 21 गते कटेपछि। शुक्र देवता पनि यहाँ 16 गतेबाट तपाईँको धनभावमा छोडेर नीच राशिमा पराक्रममा आउनेछन्। यहाँबाट पनि केही कला गला त तपाईँको साथ सपोर्ट त मिल्नेछ, तर कहिलेकाहीँ अत्यन्तै आवश्यक परेको बेला तपाईँको गलो खराब भइदिने या कहीँ कलाकार कहीँ स्टेजमा जानुपर्ने छ, कार्यक्रममा जानुपर्ने छ, त्यही बेला तपाईँलाई समस्या आइदिने, कुनै न कुनै प्रकारको विघ्न बाधा अडचन या कसैले आफ्नो काम त छँदै थियो त्यहाँपछि अर्कोले फेरि अर्को जिम्मेदारी भार तपाईँलाई थपिदिने, केही शुक्र कमजोर भएको कारणले केही पारिवारिक समस्या, स्त्रीजन्य समस्या, यौनजन्य समस्या या वैवाहिक प्रेमिल समस्याहरू पनि हुन सक्ने सम्भावना रहेको छ र दिदीबहिनीबाट पनि केही मनमुटावको कुराहरू हुन सक्छन्। यो आन्तरिक पीडा हुनसक्छ, त्यति देखावटी रूपमा धेरै ठुलो देखिँदैन, तर पनि यदि तपाईँको जन्मको कुण्डलीमा शुक्र बलवान छ भने त यो दोष काटिनेछ, तर शुक्र कमजोर छ भने अवश्य पनि केही घटना घट्न सक्छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। विशेषतः यो त थियो एउटा मासिक तपाईँको राशिफल, यो महिनाको गोचरीय प्रभाव, तर आफ्नो जन्मकुण्डली चिनाटी पनि हेरेर सम्पूर्ण भविष्य भूत वर्तमान जान्नका लागि र ज्योतिष अथवा वास्तु परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने तल दुईवटा वाट्सएप राखिदिएको छु, त्यहाँबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको विषयबाट आफ्नो वाणीलाई विराम दिँदै बिदा लिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।